हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी यो एमबिएसको लागि सोधिएको एउटा क्वेसन छ र त्यो क्वेसनको हामी सल्युसन गर्दैछौँ है त। यो एमबिएसको लागि सोधिएको क्वेसन 2022 अप्रिलको ब्याक क्वेसन नम्बर 5 छ र यो क्वेसन चाहिँ यस्तो छ, a company produces two daily consumption products. कम्पनीले दुईवटा डेली कन्जम्सन प्रोडक्ट प्रड्युस गर्छ अरे, त्यो चाहिँ जोइन्टली इन फिक्स्ड प्रोपोर्सन्स है त। जोइन्टली इन फिक्स्ड प्रोपोर्सन भनेपछि हामीले के बुझ्नुपर्छ भन्दा यो जोइन्ट प्रोडक्ट प्राइसिङसँग रिलेटेड क्वेसन हो भनेर थाहा पाउनु पर्यो है त। यो जोइन्टली प्रड्युस्ड अर्थात् जोइन्ट प्रोडक्ट्स प्राइसिङसँग रिलेटेड क्वेसन हो भनेर थाहा पाउनु पर्यो। र यसमा हामीलाई दुईटा डिमान्ड फङ्सन दिएको छ दुईटा प्रोडक्टको, P1 छ एउटा प्राइस र अर्को प्राइस P2 छ। प्रोडक्ट्सहरू Q1 र Q2 प्रोडक्ट्सहरू हो। र मार्केट रिसर्चले के फाइन्ड आउट गरेको छ भन्दा मार्जिनल कस्ट इक्वेसन त्यो कम्पनीको MC is equals to यति छ, 30 plus 5 Q. Now calculate the quantity of both products which the firm produces छ एउटा, र अर्को calculate price of products, both products, अनि अर्को छ what is the price obtained by the sorry profit obtained by the company छ। सो यो क्वेसन छ, यसलाई हामी सल्युसन गर्दैछौँ। त्योभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने अघि नै मैले भनिसकेँ यो जोइन्ट प्रोडक्ट प्राइसिङसँग रिलेटेड हो र त्यसको लागि हाम्रो फर्मुला चाहिँ के हुन्छ भन्दा MR1 plus MR2 is equals to MC हाम्रो इक्विलिब्रियम कन्डिसन हो भनेर थाहा पाउनु पर्यो। सबैभन्दा पहिला त यो हाम्रो इक्विलिब्रियम कन्डिसन हो भनेर है त, यो चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसन हो। सो इक्विलिब्रियम कन्डिसन थाहा भएपछि यो इक्विलिब्रियम कन्डिसनको लागि पहिला MR1 निकाल्ने अनि MR2 निकाल्ने, MC त हामीलाई अलरेडी गिभन छँदैछ, त्यसरी हामी सल्भ गर्छौँ। आउनु सल्भ गरौँ यसलाई। र सबभन्दा फर्स्टमा मैले गिभन के के छ भनेर लेख्छु र यो सल्युसनमा सबभन्दा फर्स्टमा हाम्रो गिभनलाई मैले यहाँ लेख्दैछु। सो गिभन के छ त भन्दा हाम्रो गिभन छ डिमान्ड फङ्सन्सहरू गिभन छ हामीलाई, त्यसैले डिमान्ड फङ्सन्स हामीलाई गिभन छ। डिमान्ड फङ्सन्स के के गिभन छ भने एउटा P1 is equals to 60 minus Q1 छ, जुन चाहिँ यो डिमान्ड फङ्सन हो है। यो जुन हामीलाई यहाँ तपाईँले देखिराख्नु भएको छ यो डिमान्ड फङ्सन। त्यसपछि गएर अब अर्को डिमान्ड फङ्सन हामीलाई गिभन छ, त्यो भनेको P2 is equals to 80 minus 2 Q1 गरेर यो चाहिँ हाम्रो इक्वेसन हो है। यहाँ तपाईँले देखिराख्नु भएको छ यो इक्वेसन। यसरी हामीले यो इक्वेसनहरू अर्थात् डिमान्ड फङ्सन्सहरू लियौँ। यो डिमान्ड फङ्सन्सहरू लिइसकेपछि हामीलाई अर्को पनि केही कुरा गिभन छ, त्यो चाहिँ के हो भने मार्जिनल कस्ट फङ्सन पनि हामीलाई गिभन छ। मार्जिनल कस्ट फङ्सन चाहिँ 30 प्लस 5 Q छ, यो हाम्रो मार्जिनल कस्ट फङ्सन हो। यति कुरा दिइसकेपछि अब क्वेसन नम्बर एमा हामीलाई के निकाल्नु छ भने क्वान्टिटी अफ बोथ प्रोडक्ट्स हामीलाई निकाल्नु छ। त्यसको लागि सबभन्दा पहिला we have to find out, अघि नै मैले यहाँ भनिसकेको छु, MR1 र MR2 हामीलाई फाइन्ड आउट गर्नु छ। MR1 र MR2 find out गर्नु छ। ल हामी त्यसको लागि सबभन्दा पहिला MR निकाल्नलाई के गर्नुपर्छ भनेर त थाहा छ। MR निकाल्नको लागि डेरिभेटिभ अफ TR गर्नुपर्छ हैन। MR1 निकाल्नु पर्यो भने derivative of TR1 with respect to Q1 गर्नु पर्यो, dQ1 गर्नु पर्यो। त्यसैले अब फर के निकाल्ने त पहिला भन्दा फर MR1 को लागि, पहिला MR1 को लागि है, MR1 को लागि हामीले के निकाल्नुपर्छ, TR1 निकाल्नुपर्छ। त्यो भनेको price P1 multiplied by Q1 हो र यसको P1 को भ्यालु हामीलाई गिभन छ, त्यो भनेको 60 minus Q1 हो। यो चाहिँ हो हाम्रो है, यसलाई लिएको हामीले। अनि अब क्यु वान हाम्रो जस्ताको तस्तै लेखेँ मैले यहाँ र यसलाई हामीले सल्भ गर्दैछौँ। अब यसलाई सल्भ गर्दा कति आउँछ त भने यो हाम्रो 60 Q1 minus Q वानको स्क्वायर आउँछ। यो हाम्रो टोटल रेभेन्यू फङ्सन आयो। यसबाट हामीले marginal revenue of the first product निकाल्ने हो। त्यो भनेको के त भन्दा derivative of total revenue with respect to Q1 है त। भनेपछि यो फर्मुला हो हाम्रो मार्जिनल रेभेन्यूको र भ्यालु राख्छौँ हामी। डिटिआर भनेको हाम्रो 60 Q1 minus Q वानको स्क्वायर अपन डिक्यु वान। अब यो डेरिभेटिभ गर्दा हाम्रो कति आउँछ त भन्दा 60 माइनस अब यो टु क्यु वान आयो है। यसरी डेरिभेटिभ गर्दा 60 minus two Q one आउँछ। अब यो कसरी आउँछ भनेर हेरौँ है त एकचोटि, यो कसरी त्यति आयो भनेर। सो यहाँ हाम्रो अब के गर्ने त भन्दा डेरिभेटिभ गर्दा ब्राकेट ओपन गर्छौँ र यो कन्सट्यान्टलाई बाहिर राख्यो हामीले, dQ one by dQ one भयो माइनस अब यहाँ डिक्यु वानको स्क्वायर अपन डिक्यु वान छ। यसलाई मिलाएर लेख्दा 60 जस्ताको तस्तै dQ one by dQ one भएपछि यो वान भइहाल्यो, माइनस कति भन्दा पावरलाई अगाडि लेखिन्छ र पावरमा एक घटाइन्छ। डेरिभेटिभ गरिसकेपछि यो डी बाई डिक्यु वानलाई लेखिराख्नु पर्दैन, डेरिभेटिभ गरेपछि यो जान्छ। त्यसैले त्यसलाई हटायो भने अब कति आयो त टू अगाडि आयो, क्यु वानको पावर टूबाट एक घटायो भने एक आउँछ, लेखिराख्नु पर्दैन। त्यसैले यो हाम्रो कति आयो त भन्दा 60 minus two Q one हाम्रो मार्जिनल रेभेन्यू फर्स्ट फङ्सनको लागि, फर्स्ट प्रोडक्टको लागि। सिमिलरली फर यतापट्टि लेखिदिएँ मैले फर एमआर टूको लागि हामीलाई के निकाल्नुपर्छ भन्दा टिआर टू निकाल्नुपर्छ। टिआर टू भनेको P two into Q two हो र पी टू भनेको हाम्रो 80 minus two Q one छ। यहाँनिर हेर्नुहोस् त क्वेसनमा मतलब दिएको छ त्यो है, त्यसैले त्यहाँबाट लिएको हामीले। अनि अब यो भयो हाम्रो इन्टु, सरी यहाँ हाम्रो यो टू हुनुपर्छ है। सो यो क्यु टू छ मल्टिप्लाइड बाई क्यु टू गर्यो र कति भयो त भन्दा यो 80 Q two minus two Q टूको square भयो र यसलाई marginal revenue of second product निकाल्दा derivative of total revenue second प्रोडक्टको divided by dQ two is equals to D कति छ 80 Q two minus two Q टूको square upon dQ two छ। यसको आन्सर गर्दा अघि जस्तै गरेर 80 माइनस अब यो फोर क्यु टू भयो। यसरी हामीले मार्जिनल रेभेन्यू दुइटैको क्यालकुलेट गऱ्यौँ। मार्जिनल रेभेन्यू क्यालकुलेट गरिसकेपछि अब इक्विलिब्रियमको लागि है त, इक्विलिब्रियमको लागि हामीलाई इक्विलिब्रियम निकाल्नुलाई एमआर अघि नै मैले माथि लेखेको छु, त्यसलाई म फेरि लेख्दैछु यहाँनिर। र यो फर अब मैले यहाँ लेखेँ फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि फर इक्विलिब्रियम के हुन्छ त भने MR one plus MR two is equals to MC हुन्छ। अब यसको भ्यालु राखौँ। एमआर वान भनेको कति छ भन्दा एमआर वान हामीले भर्खरै क्यालकुलेट गरेका छौँ, यहीँ माथि छ 60 minus two Q one plus MR two हामीले निकालेको छौँ 80 minus four Q two is equals to एमसीको value हामीलाई क्वेसनमा गिभन छ, त्यो भनेको 30 प्लस फाइभ क्यू छ है। अनि हामीलाई क्वेसनले के भनेको छ भने जोइन्टली फिक्स प्रोपोर्सनमा प्रड्युस गरेको छ भनेको छ। भनेको एउटा बन्डल यसरी कुरा गरौँ न, एउटा टुथपेस्टको डिब्बा छ, त्यो भित्र एउटा टुथपेस्ट छ, एउटा ब्रस छ। भनेपछि क्वान्टिटी प्याकेट कतिवटा? एउटा। अनि Q1 कतिवटा छ? एउटा। अनि Q2 कतिवटा छ? एउटा। त्यसैले हाम्रो कन्डिसन फिक्स प्रोपोर्सनको कन्डिसनमा चाहिँ यस्तो हुन्छ। त्यसैले बाई the question के हुन्छ भन्दा बाई the question, क्वेसनले भनेअनुसार हामीलाई के भनेको छ? Q is equals to Q1, Q1 is equals to Q2 भनेको छ है त। यो हाम्रो क्वेसनले भनेको कुरा हो है। यसरी हामीले लेख्यौँ। त्यसो भएपछि हामीले जहाँ जहाँ Q1 र Q2 छ त्यहाँ हामीले सिम्पल Q मात्रै राख्न सक्ने भयौँ। Plus 80 minus 4 Q is equals to 30 plus 5 Q यो भयो। अर अब यसलाई सल्भ गर्दाखेरि कन्सट्यान्ट नम्बरहरू एकतिर राख्ने र अब क्यूवालालाई एकतिर राख्ने। भनेपछि हामीसँग यो 60 छ अनि प्लस 80 छ अनि उताको 30 यता आउँदा माइनस 30 भयो is equals to 5 Q अनि उता जाँदाखेरि plus 2 Q plus 4 Q भयो। सबैलाई जोड्दाखेरि यो कति आयो भन्दा यो 110 आयो is equals to कति भयो? 11 क्यू भयो। Therefore Q is equals to 110 divided by 11 is equals to 10 units आयो। सो Q को भ्यालु कति आयो? 10 युनिट्स आयो। भनेपछि अब हेन्स हाम्रो कन्डिसन अनुसार hence Q is equals to Q1 is equals to Q2 is equals to कति आयो? 10 युनिट्स। जोइन्टली फिक्स प्रोपोर्सनमा भनेको भएर यिनीहरू 10 युनिट्स आयो। अब त्यसपछि यति आइसकेपछि हामीलाई के गर्नु छ त भन्दा यो त हाम्रो ए नम्बरको लागि भइहाल्यो। अब बी नम्बरमा जानु छ। बी नम्बरमा हामीलाई क्वेसनले के भनेको छ भने calculate price of both products भनेको छ। अब प्राइस बी नम्बरको लागि P1 निकाल्नु छ। P1 हामीलाई क्वेसनमै गिभन छ, त्यो भनेको 60 माइनस Q1 गरेर निकाल्नुहोस् भन्छ। यो भनेको कति हो भने 60 माइनस Q1 भर्खरै हामीले निकाल्यौँ 10, त्यसैले प्राइस कति आयो भन्दा यो 50 रुपिज आयो P1 को प्राइस। अब P2 को प्राइस कति आउँछ भन्दा P2 पनि हामीलाई क्वेसनमा गिभन छ 80 माइनस 2 Q2 भनेर गिभन छ, त्यसैले यो 80 भइहाल्यो माइनस 2 इन्टु 10 भइहाल्यो हैन। त्यसो भएपछि यो कति आयो त भन्दा यो रुपिज 60 आयो है। सो रुपिज 60 आयो। यसरी क्वान्टिटी प्राइस आइहाल्यो। हेन्स अब यसको आन्सर हाम्रो के भयो त बी नम्बरको लागि hence P1 and P2 are rupees 50 and 60 respectively. यसलाई पनि रुपिज नै लेखौँ, 60 and rupees 50 and rupees 60 respectively है त, रुपिज 60 रेस्पेक्टिभली। यसरी हामीले क्यालकुलेट गऱ्यौँ। अब त्यसपछि फाइनल्ली हामीलाई के निकाल्नु छ भन्दा सी नम्बरमा प्रफिट निकाल्नु छ। प्रफिट हैन। So profit is equals to हामीलाई थाहा छ प्रफिटलाई हामी पाइले डिनोट गर्छौँ, is equals to total revenue minus total cost is equals to अब टोटल रेभेन्यू भनेको P1 into Q1 plus P2 into Q2 भइहाल्यो, दुईटा छ total revenue, total revenue 1 plus total revenue 2 गरेर यति आयो माइनस अब टोटल कस्ट त हामीलाई थाहा छैन। सो टोटल कस्टको लागि हामीलाई के गरिरहेछ भन्दा क्वेसनले मार्जिनल कस्ट दिएको छ है, मार्जिनल कस्ट दिएको छ। मार्जिनल कस्टबाट टोटल कस्ट कसरी निकाल्ने यहाँ हेर्नुहोस् है। हामीलाई टोटल कस्ट निकाल्नु पर्यो भने मार्जिनल रेभेन्यूलाई यसरी मार्जिनल कस्टलाई इन्टिग्रेसन गर्नुपर्छ। मार्जिनल कस्ट हामीलाई कति दिएको छ त भन्दा 30 प्लस 5 क्यू दिएको छ। यसको इन्टिग्रेसन गर्ने। इन्टिग्रेसन गर्दा के हुन्छ भने यो ब्राकेट ओपन गर्ने, इन्टिग्रेसन अब यहाँ 30 dq भयो अनि प्लस अर्को 5 क्यू dq भयो। यो भनेको कति हुन्छ भने 30 नम्बर हो जस्ताको तस्तै dq को इन्टिग्रेसन गर्दा क्यू मात्रै हुन्छ प्लस अब यो 5 क्यू dq को 5 जस्ताको तस्तै अनि क्युको इन्टिग्रेसन गर्दा क्युको पावरमा एक जोड्ने हो, एक पावर अलरेडी छ, एक जोड्ने हो र तल त्यो एन प्लस वान भनेको वान प्लस वान गर्ने हो। यसो भएपछि कति आयो त भन्दा 30 Q plus five Q square by two आयो। यति चाहिँ हाम्रो के रहेछ त भन्दा टोटल कस्ट रहेछ। त्यसो भए यो हाम्रो टोटल कस्ट हामीले यहाँनिर अहिले टोटल कस्ट मात्रै लेख्यौँ। अब is equals to value राखिदिउँ। P1 भनेको हामीले माथि भर्खरै निकालेको छौँ 50 मल्टिप्लाइड बाई Q1 भनेको हामीलाई थाहा छ 10 हो भनेर, अनि अघि निकालिसकेका छौँ माथि। त्यस्तै P2 भनेको 60 मल्टिप्लाइड बाई Q2 भनेको 10 माइनस यो कति भयो त भन्दा 30 इन्टु क्यू भनेको 10, अनि त्यसपछि यो प्लस छ अनि five by two multiplied by क्यूको square भनेको 10को स्क्वायर। सल्भ गरौँ यसलाई। यो कति भयो? यो 500 भयो प्लस 600 भयो अनि माइनस यसलाई सल्भ गर्दा कति आयो भन्दा यो चाहिँ 300 अनि यो प्लस यो कति आयो भने हन्ड्रेडको divided by hundred five hundred 250 आयो। सो यो 250 भयो। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आयो त भन्दा 550 रुपिज आयो। सो प्रफिट चाहिँ कति आउँदो रहेछ भन्दा 550 रुपिज आउँदो रहेछ। Hence profit is rupees कति आयो? 550। यसरी सल्भ गर्न सक्छौँ हामीले यो क्वेसनलाई है त। भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।